यो अत्यन्तै दुखद खबर हो। नेपालगञ्जमा भएको बस दुर्घटनामा 21 जनाको मृत्यु भएको जानकारीले गहिरो दुःख लागेको छ। दुर्घटनामा परेकाहरूका परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। यदि तपाईलाई थप जानकारी चाहिन्छ भने म यहाँ सहयोग गर्न तयार छु। नेपालगञ्जमा भएको बस दुर्घटनाको कारणको बारेमा अहिलेसम्म प्राप्त जानकारी अनुसार दुर्घटनाको मुख्य कारण ब्रेक फेल हुनु, अनियन्त्रित गाडी गति वा रातको समयमा ड्राइभरले नियन्त्रण गुमाउनु भएको हुन सक्छ। यस्ता दुर्घटनाहरू धेरैजसो खराब सडक अवस्था, तीव्र गति, ओभरलोडिङ र चालकको थकान जस्ता कारणले पनि हुने गर्दछन्। अहिलेसम्मको जानकारीलाई हेर्दा दुर्घटनाको कारणको बारेमा थप अनुसन्धान भइरहेको छ। अनुसन्धानबाट थप एकिन विवरणहरू आउनेछन्। यदि तपाईलाई यसबारे थप जानकारी चाहिएको छ भने म यसबारे थप खोज गर्न सक्छु। नेपालगञ्जको बस दुर्घटनामा घाइते भएकाहरूको अवस्थाबारे प्रारम्भिक जानकारी अनुसार केही घाइतेहरूको अवस्था गम्भीर रहेको छ भने केहीलाई हल्का चोटपटक लागेको छ। गम्भीर घाइतेहरूलाई तुरुन्तै नजिकैको अस्पतालमा लगिएको छ र उनीहरूको उपचार भइरहेको छ। चिकित्साकर्मीहरूले उनीहरूको स्वास्थ्य अवस्थालाई नजिकबाट निगरानी गरिरहेका छन्। घाइतेहरूमध्ये केहीको अवस्था स्थिर रहेको छ भने अन्यको अवस्था अझै पनि चिन्ताजनक छ। यस अवस्थामा चिकित्सा सहायताको आवश्यकतामा कुनै पनि ढिलाइ नगरी तुरुन्त उपचारको व्यवस्था गरिएको छ। यो दुखद दुर्घटनाबाट प्रभावित सबै घाइतेहरूको शीघ्र स्वास्थ्यलाभको कामना गर्दछु। थप जानकारी आउने बित्तिकै अद्यावधिक गरिनेछ। नेपालगञ्जमा भएको बस दुर्घटनापछि सरकारद्वारा विभिन्न प्रकारका सहयोग र उद्धार कार्यहरू सञ्चालन गरिएको छ। यहाँ सरकारी सहयोगका केही महत्त्वपूर्ण पक्षहरू प्रस्तुत छन्। 1. उद्धार र राहत कार्य। दुर्घटना भएको थाहा पाउने बित्तिकै स्थानीय प्रशासन, प्रहरी र सशस्त्र प्रहरी बलले उद्धार कार्य सुरु गरेका छन्। गम्भीर घाइतेहरूलाई तत्काल उपचारको लागि अस्पताल पुर्याइएको छ। स्थानीय स्वास्थ्य केन्द्रहरूमा पनि उपचारका लागि विशेष व्यवस्था गरिएको छ। 2. स्वास्थ्य सेवा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्थानीय स्वास्थ्य कार्यालयहरूले अस्पतालहरूमा घाइतेहरूको उपचारको लागि आवश्यक सुविधा उपलब्ध गराएका छन्। गम्भीर घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गरिएको हुन सक्छ। 3. आर्थिक सहयोग। प्राय यस्ता दुर्घटनाहरूमा सरकारले पीडित परिवारलाई आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गर्दछ। मृतकका परिवारलाई राहत रकम प्रदान गर्ने र घाइतेहरूको उपचार खर्च बेहोर्ने निर्णय हुन सक्छ। 4. अनुसन्धान समिति गठन। दुर्घटनाको कारण पत्ता लगाउन सरकारले अनुसन्धान समिति गठन गर्न सक्नेछ। यसले दुर्घटनाको वास्तविक कारण पत्ता लगाउनेछ र भविष्यमा यस्ता दुर्घटनाहरू हुन नदिन उपायहरू सुझाउनेछ। 5. सार्वजनिक सचेतना कार्यक्रम। यस्ता दुर्घटनाहरूलाई रोक्न सरकारले सडक सुरक्षा सम्बन्धी सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने र ट्राफिक नियमहरूको पालना गराउन थप कडाई गर्ने योजना बनाउन सक्छ। सरकारी निकाय र स्थानीय प्रशासनले दुर्घटनामा परेकाहरूको लागि विभिन्न किसिमका सहयोगका पहलहरू गरिरहेका छन्। थप जानकारी प्राप्त भएमा अद्यावधिक गरिनेछ। नेपालगञ्जमा भएको बस दुर्घटना सम्बन्धी अहिलेसम्मको अद्यावधिक जानकारी यस्तो छ। 1. मृतक संख्या। दुर्घटनामा परेर 21 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। मृतकहरूको पहिचानको काम पनि भइरहेको छ र उनीहरूको परिवारलाई जानकारी गराइँदैछ। 2. घाइतेहरूको अवस्था। करिब 20 भन्दा बढी व्यक्ति घाइते भएका छन्। घाइतेहरूको अवस्थामध्ये केही गम्भीर रहेको छ र उनीहरूको उपचार नेपालगञ्जका विभिन्न अस्पतालहरूमा भइरहेको छ। केहीको अवस्था स्थिर रहेको छ भने अन्यको गम्भीर अवस्थामा उपचार भइरहेको छ। 3. उद्धार र राहत कार्य। प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय बासिन्दाहरूले उद्धार कार्यमा सक्रिय भूमिका खेलेका छन्। दुर्घटनास्थलबाट घाइतेहरूलाई अस्पताल पुर्याउने र मृतकहरूको शव निकाल्ने कार्य सम्पन्न भएको छ। 4. दुर्घटनाको कारण। प्रारम्भिक जानकारी अनुसार दुर्घटनाको सम्भावित कारण गाडीको ब्रेक फेल भएको हुन सक्ने अनुमान गरिएको छ। अन्य सम्भावित कारणहरूको बारेमा थप अनुसन्धान भइरहेको छ र विस्तृत विवरण पछि सार्वजनिक गरिनेछ।
5. सरकारी सहयोग। स्थानीय प्रशासन र सरकारले उद्धार तथा राहत कार्यमा सहयोग पुर्याइरहेका छन्। घाइतेहरूको उपचारका लागि निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गरिएको छ र मृतकका परिवारलाई राहत रकम उपलब्ध गराउने योजना पनि हुन सक्छ। अहिलेसम्म दुर्घटनाबारे यति नै जानकारी उपलब्ध भएको छ। घटनासँग सम्बन्धित थप अद्यावधिकहरू प्राप्त भएमा जानकारी गराउनेछु। नेपालगञ्जमा भएको बस दुर्घटनामा मृत्यु भएकाहरूको विस्तृत सूची हालसम्म सार्वजनिक गरिएको छैन। यस्ता दुर्घटनाहरूमा मृतकहरूको पहिचान प्रक्रिया पूरा भएपछि मात्र आधिकारिक रूपमा नामहरूको सूची सार्वजनिक गरिन्छ। पहिचान र सूचना अद्यावधिक हुने क्रममा रहेको हुनाले प्रशासन र प्रहरी विभागले सम्बन्धित परिवारजनलाई पहिला जानकारी दिन्छन् र त्यसपछि मात्र सूची सार्वजनिक गरिन्छ। यदि तपाईलाई विशेष जानकारी आवश्यक छ भने स्थानीय प्रहरी कार्यालय, अस्पताल वा स्थानीय प्रशासनसँग प्रत्यक्ष सम्पर्क गर्नु उचित हुन्छ, जहाँ मृतक र घाइतेहरूको बारेमा विस्तृत जानकारी उपलब्ध गराइन्छ। अहिलेसम्म उपलब्ध थप जानकारी आएपछि म पनि यहाँ अद्यावधिक गराउनेछु।